गाइज, हामी चाहिँ आज फेरि धान बोक्नु आइसक्यौँ।
आलु त मुरमुर भएको।
आलुदम चाना भन्नु अरे घाँस खानु।
कि त हौ गीत पनि सुन्नु
अघि चरेर पारेको थियो।
अघि तलबाट आउँ किन आएको माथि?
थाहा छैन नि त अब।
चिसो छैन र पानी?
नौ त यो।
लास्टमा
पल्लैछौ ल ल शुभयात्रा।
पानी चिसो छैन, चिसो नभए छैन भने त ठिकै हो, नभए त खुट्टा ठिडाएर बिजोक हुन्छ।
अस्ति हौ नाना र मलाई पनि माथि पैनी ठुलो हुँदा झन्डै बगाएको छ हौ। यत्रो बोरामा माटो भरेको रहेछ, त्यो उता पसेको रहेछ र बुचाउने भएको पैनी त ड्याम ड्याम भएर झन्डै बगायो, भाग्यौँ हाम्रो।
अरूको त बिस्तारै जोत्छन्, हाम्रो बाबा चाहिँ गरेर घुमाउँछ।
को बाबा कि को त?
होइन,
होइन होला।
हाम्रो बाबाले राम्रोतिर बोलाउँदैनन् के प्रायः।
अँ राम्रो जोत्नुहुन्न रहेछ। मैले अस्ति आलु बारी जोत्नु गएको 1000 रुपियाँ पैसा दिएर दुई खेप जोत्दा त छैन पाँचै फेरि फनी उरी जोतै भयो त।
अनि फेरि त्यो अरूले नजोतेको ठाउँमा चाहिँ अनि बोलाउँछन् फेरि बाबैलाई, त्यहाँ चाहिँ बोलाउँछन् बाबालाई।
अँ
अरूले नमानेको ठाउँमा क्या।
नमानेको ठाउँमा चाहिँ
नमानेको ठाउँमा चाहिँ गएर फान्ची घुमाइदिन्छन्।
हेर न हौ, खर्क बनाएको त्यहाँ उहाँ भैँसी गाई ल्याएर बाँधेछ हिजो बिटा उठाएकोमा त।
नत्र भने त राम्रै जोत्नु, गाडी राम्रो छ, राम्रै जोत्यो भने कम्ती पैसा कमाउँदैन।
अँ कम्ता पैसा कम
जोत्यो ल
60 रुपियाँ मिनट अरे जोतेको।
यिनीहरू हाम्रो त 40 छ, बाबाले 40
अँ अनि यहाँ राजु दाइले हिजो अस्ति यहाँ बाबालाई नि भनेको थियो कि गाडी बिग्रेकोले गर्दाखेरि ढिलो भयो भनेर घाँस हाल्नुलाई
हो।
यहाँ उठाउनु पर्ने धान हिजो बाँधेको छ, ओसार्नु पर्ने, एक ठाउँ पार्नु पर्ने,
60 रुपियाँ मिनट लिनु लाग्यो। अँ 10 मिनट जोतेको अरे 600 रुपियाँ भनेपछि 6 10 60, 60 रुपियाँ मिनट भएन त।
हाम्रो त बाबा 40 कसो त आज
अनि 60 रुपियाँ मिनट अरे। अनि घन्टाको त
60 रुपियाँ मिनट भनेको त यहाँ हो।
त्यस्तै हो।
त्यही भएर त्यो साह्रै जोत्नु बोलाउनु थालेको थियो, म जोतेँ मिलाएर जोतेँ गएर।
यहाँनिर अस्ति नाना र म
यहाँ त बाँधेको रहेनछन् फेरि।
उता चाहिँ सबै धान बिगाऱ्यो कि
यो चाहिँ कहाँ ओसार्नु भन्दै थियो?
ऊ त्यहाँ हो पर्ने। यहाँ त आलु पो लगाइदिनु होला सुन्दा।
कहाँ?
यो कसरी जोत्ने यत्तिकै जोतिदिन्छु भन्छ बाबै, यो फोरे फोर्छ
यो आधी फोहोरले उम्रिनु पनि दिँदैन, के के रोपेको।
यो सिसाहरू यहाँ कति होला
त्यो त अनि अब भन्छ ए हुन्छ त्यो जति हुन्छ भन्छ।
त्यो फोहोरहरू कति कति बोकाएर ल्याएको थियो, यसको भित्र कति सिसा होला।
अब यहाँ टक्कै जोताएको फाइदा
भैँसीहरू, सेतो सेतो चराहरू, के चरा हो कुन, टुक्रुक टुक्रुक परिरहेका छन्। बकुल्ला सकुल्लाहरू हो कि।
कोही त गर्छन्। यहाँ के हान्नु भएको? ए बाबाले जोती आलु सालु छैन कहाँ ए यहाँ चाहिँ यो सानो बाटो थियो क्या, बाटो
बाटोलाई पनि यो बाटो हो सानो
अन्त बाँध्ने हुन्छ त्यो।
हिजोको धानको कुन्यो यहाँ छ। आज चाहिँ हाम्रो ठुलो भयो कुन्यो, निकै ठुलो, देखिँदैन क्या।
कुनै त ठुलो जाने साथी होइन।
जान्छन् डोकोमा उसिरको। कस्तो परा बान्ने? यहाँ छ त एक मुठा, एक मुठा छ।
किन हो? अलिक ठुलोले बाँध्नु हौ, सानो भएपछि कस्तो भयो? हुन्छ होला।
अलिक ठुल्ठुलो बाँधो हो। मैले त उचाल्नै नसक्ने बिटा बाँधिदिन्छु।
बिटा चाहिँ त्यो सानो बाँधेर छोरा दिन्छ।
एउटा उचाल्नु पनि साह्रो। चप्पल त नलाउनु होला नि, हिलो हिलो रहेछ धन्दा।
हिलै छ।
ए पानी छ त्यहाँ? ल ल एकैछिन बसौँ, अल्छी लाग्यो कि एकछिन बसेर अल्छी हट्छ नि।
धानमाथि बसेर दादा कोही मान्छेहरू
बल्लले भए भलै पो लाउँथे, कराले भए कराई पो लाउँथे।
तर के गीत हो?
दुईवटा उयो अरू
जाडोको सिजन आएपछि होइन, सक्यो होइन पानी।
ए यहाँ झन् पानी घुँडा घुँडासम्म आउने।
त्यहाँ त नबान्ने, तर सबै पानी डुबिसकेको छ हो।
यो त निकाल्नु पर्ने झन्।
पाखा चाहिँ निकालिराखौँ न, पाखा निकालिराखौँ,
अँ
छ्याप अगाडि नै यहाँ पाखा नै यसो थपक थपक राख्यो भोलि बाँध्नु पनि सजिलो हुन्छ नि।
त
पल्टाएर राख्नुपर्छ कि सुक्छ पनि।
लु निकालौँ न
यस्तो हिलोमा
अब पसी त हाल्यौँ
हौ, घर बाबै
छ।
अनि पसौँ न अनि यहाँ भोलि आएर फेरि सिक लाग्दो पस्नु सबै यहाँ थुप्रो थुप्रो निकालिराख्नु कि बिटा बाँध्नु सजिलो हुने गरेर भोलि आयो बाँध्नु मात्रै।
त आउँदैन होला। त यत्रोजनामा एक मुठा ल्याउँदा सकिहाल्छ नि होइन?
अँ धेरै हात र थोरै हात मिल्दैन।
अब बाबैलाई नभने बाबै बस्ने होइन, अब यही भन्नु मात्रै हो।
म फेरि त्यहाँ माथि बिउहरू आमा कसैले महँगो छ, कोही लाग्छ छैन मल बिउ भन्नेलाई पाउँदैन।
यहाँ त मलमा हाल्दा पनि फल्छ होला।
यस्तोबाट धान भेलाउनु पर्छ हौ साथीहरू। धानको भात खानु बरु मकैकै खानु होला हौ। है हौ मरिन्छ क्या लडेर। मकै पनि त उही त हो, तर बाख्रा भेडा बाख्राको गोठै भइसक्यो यहाँ।
को साग अरे, म त श्यामको साग भनेको सुनेको अस्ति। ऊ माथि हो भाइ चप्पल,
त्यहाँ चप्पल त माथि त मैले ल्याएको थियो,
दाजुनी बिचरा फन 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 घुमेर
ऊ माथि
तपाईँहरूको त माथि होला। मेरो त ल्याउनु त ल्याएँ, तर ल्याएर कहाँ राखेँ राखेँ भने
भाले एउटा कालो चप्पल लगाएर आउनु
यो तेर्सोमा राख्नुभयो कि
ए उतै ठुलो आएको त्यही त हो।
यस्ता गफाडी
यहाँको बोकेर जाउँ न, एउटा दुइटा, एउटा दुइटा दुइटा
त्यो कहाँ छ?
यहाँ छ त अनि
के हो
दुइटा। भाइ चप्पल यहाँ छ,
चप्पल हो?
एकतिर राखेर अर्कोतिर खोजिन्छ।
नलैजाउँ भाइ, होस् कि
दुइटा नलानु।
अस्ति कस्तो भिजेको बिटा हो कि चिसो कस्तो अहिले काँडाले घोचियो अहिले।
त्यस्तो यो यतै जेठमा मिलाएर लान्छ।
पानीबाट पनि निकालियो जे होस्। यहाँ पनि पानी थियो, यता पनि पानी थियो। यति भिजेर ल्याटक्कै फ्याटक्कै भएको। अर्को खेतमा आइपुग्यो चाहिँ कति छ कति छ काट्नु त।
पानी नआएर चाहिँ हातै नदियो भने मिलिरहेको थियो यहाँ आएर हेरेको त
भाइले पनि फुत्रुक्क मृग जस्तै उफ्रिन्छ।
मान्छे उत्रिन नसकेर मकै त अहिले मिठो भयो, अघि त भोक लागेको थिएन।
कसरी झरौँ भन्दै हुन्छ।
उफ्रिनु न ल,
डोको झर्छ भनेर क्या।
त्यो यो यता मधेसीको डोको के अप्ठ्यारो डोको
के बिसाउनु डोको?
उयो माथि त के पो रोपे?
कुलो खनेको हौ, त्यो पानी लानु कि कुन त
ए
पानी लानु आँटेको होला तर। ए होइन हौ, घर बनाउनुलाई गरेको पो होला हौ,
ए
खनेको होला। हामी त त्यहाँ पो बाँध्नु जानुपर्छ होला हौ, मुठीबाट निकालेर नि।
अँ
माथि यो त घर बनाउनुलाई खनेको कि पानी लानुलाई हो कि? यो मकै हुने।
मकै त नुनिलो नुनिलो मिठो।